धन्यवादको मुख्य पात्र चाहिँ हाम्रो जिटिए चेयरम्यान श्रीमान अनित थापाई हुनुहुन्छ। अब तपाईँहरूलाई लाग्छ होला नि किन भनेर, किनभने यो सब उपलब्धि पाउनु नै जुन चाहिँ पहाडमा जुन चाहिँ शान्ति आएको छ त्यसकै एउटा रिजल्ट हो। नभए हेर्नुहोस्, विगतको दिनमा जति 86देखि आन्दोलन आन्दोलन आन्दोलन, उपलब्धि केही पनि छैन र आजको दिनमा जुन चाहिँ उपलब्धि पाउँदैछ यो पहाड शान्ति भएर नै हो। र तपाईँहरूको क्षेत्र एकदमै भाग्यमानी, तपाईँले आज पर्जापट्टा त पाउनु भयो भयो, साथै होमस्टेको रेजिस्ट्रेसन पनि पाउनुभयो र अहिले भेटनेरी डिपार्टमेन्टबाट तपाईँहरूलाई यो जुन चाहिँ चल्लाहरू जुन वितरण हुँदैछ र यो तपाईँले किन पाउनुभयो? तपाईँहरूको एरिया नि फेरि अहिले जेटिए क्षेत्र जस्तो शान्ति छ, यो सेक्सन एरिया पनि त्यस्तै नै शान्तिमय वातावरण छ नि त। तपाईँहरू सबै मिलेर बस्नु भएको छ, फरेस्ट एरिया नि पर्छ र अहिलेसम्म त्यहाँको यसरी पर्जापट्टा भएको छैन। र उहाँले कतिवटा एक्टमा जानुहुन्थ्यो, हामीले पब्लिकको यो अब एउटा पब्लिकले पाउनै पर्छ भन्दै उहाँनिर एक्टमा बाँधेको हुन्थ्यो। र धेरै आज हामी एउटै मञ्चमा छौँ र यो हाम्रो डिएफओ सर, एडिएफओ सरले जुन चाहिँ पहल गर्यो यो क्षेत्रको लागि भयो, तर धेरै क्षेत्रको लागि हामी यो जुन चाहिँ फरेस्ट राइट्स कमिटीको मिटिङ हुन्छ एसटी अफिसमा जुन चाहिँ महिनामा एकताल हुन्छ, त्यसमा अब हाम्रो दिपेन सरलाई याद छ, 2 वर्षदेखि कतिवटा मिटिङमा हाम्रो त्यो त्यस्तै भइरहन्थ्यो।
हामीले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ प्लास्टिक फ्री जोन। प्लास्टिक चाहिँ अब हामी प्रत्येक व्यक्तिले नै, प्रत्येक घरले नै यो प्लास्टिकलाई चाहिँ हामीले अलिकति पर पर गरेर, जसले गर्दा चाहिँ हाम्रो संसार मर्दैछ, आउँदो भविष्य मर्दैछ, नानीहरूको आउँदो सन्ततिको भविष्य नै एकदमै निराशाजनक र चिन्ताजनक भएर गइरहेछ। र यसलाई चाहिँ हामी सबैले प्लास्टिक फ्री जोन बनाएर हामीले सानो सानो कुरा ठाउँबाट नै सुरु गऱ्यो भनेदेखि चाहिँ सबै ठाउँमा एकैचोटि सबै ठाउँ हुँदैन, तर अब धेरै ठाउँमा पनि यो प्रयास चलिरहेछ।
2006मै पाउनुपर्ने है, ढिलो पायो, राम्रोसँगै पायौँ होइन, यसको लागि खुसी छ। हामीले ए नम्बर फर्म ए पाएको छौँ, अझै बी पाउनु त बाँकी छ, दिनुहुन्छ होला सरकारले है, हामी आशा राख्छौँ।
नमस्कार। र आज हाम्रो 28 नम्बर अन्तर्गत वार्ड नम्बर 1 को यो सेक्सन एरिया फरेस्ट एरियामा हामीले यो पर्जापट्टा वितरण गर्न सक्यौँ र यो फरेस्ट एक्ट 2006 अनुसार यहाँ आज हामीले 16वटा पर्जापट्टा वितरण गर्न सक्यौँ। र विशेष पहाडमा जुन चाहिँ अहिले शान्तिमय वातावरण छ र सरकारसँग मिलेर जुन चाहिँ हाम्रो जिटिए चिफले कार्य गर्नु हुँदैछ, यो यसकै एउटा फल हो। विगतमा हामी धेरै अब यो अशान्ति भयो पहाडमा, हामी आन्दोलन गऱ्यौँ, के गऱ्यौँ, तर उपलब्धि शून्य थियो। तर आज यो पर्जापट्टा यो फेरि 5 एकड होइन, जसको जे जति छ त्यो त्यति नै पाएको छ। र यसको लागि म सम्पूर्ण विभाग जसले पनि पहल गर्यो, साथै जिटिए चिफलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गाउँवासीलाई एकदमै बधाई दिन चाहन्छु।
यसमा अब सरकारलाई धन्यवाद भन्छु, प्लस हाम्रो अमित थापा, प्लस अब यो के क्षेत्रीय श्याम शेर्पाको पहलमा होइन, हामीले उहाँको उसले गर्दाखेरि, हामीले उहाँको जोडले गर्दाखेरि पाउन सक्यौँ। त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म पाउनु नसकेको हामीले पायौँ, हासिल गर्न पायौँ होइन, यसमै हामी खुसी छौँ।
तपाईँहरूले उयो गरिदिनु भयो, यसमा गरेकोमा हामीले तपाईँहरूलाई एकदम धन्यवाद हाम्रो तर्फबाट चाहिँ आशीर्वाद एकदम बढेको त्यही हो।
आज हमारे लिए ऐतिहासिक दिन है। हमारे आज ये जो according to forest right act 2006 के हिसाब से जो आज हमें पट्टा मिला है, इसमें हमारे डीएलसी कमेटी, एसडीएलसी कमेटी, हमारे लोकल एडमिनिस्ट्रेशन जीटीए, साथ में फॉरेस्ट डिपार्टमेंट और सभी गांववासियों का इसमें बहुत then है। और इसके कारण आज हम लोग के 12 ट्राइबल टोटल और 4 नॉन ट्राइबल जिसको बोलते हैं अदर ट्रेडिशनल फॉरेस्ट ड्वेलर्स, उन लोग को पट्टा मिला है। और इसको छोड़ के हमारे आज यहाँ पे eco park heaven the pine forest का भी इनाग्रेशन हुआ। इसका इनाग्रेशन हमारे डिस्ट्रिक्ट मजिस्ट्रेट मैम वो स्वयं आए थे और उसने रिबन काट के हमारे इसका उद्घाटन किया। जो ये पार्क है हेवन द पाइन फॉरेस्ट, ये हमारे डावेल इको पार्क का उसका एक्सटेंशन है और ये आज से ये चालू है। तो यहाँ पे हमारे जितने भी टूरिस्ट लोग हैं या लोकल लोग हैं, वो यहाँ पे आ सकते हैं। और इसको छोड़ के हमारे DMDC वहाँ डिपार्टमेंट, SDO office से भी हम लोग को यहाँ पे जितने होम स्टेज है उन लोग के उद्यम रजिस्ट्रेसन का उसका सर्टिफिकेट मिला है, रजिस्ट्रेसन सर्टिफिकेट। उसको छोड़ के हमारे यहाँ वेटरनरी डिपार्टमेंट से हमें यहाँ पे चिक्स डिस्ट्रीब्यूसन मिला है। ओवरऑल ये आज का कार्यक्रम सक्सेसफुल था। इसके लिए जितने भी लोग हमसे जुड़े हुए और हमारे इस कार्य को सफल बनाने के लिए आगे आके हमारे साथ दिया, उन सबको धन्यवाद देता हूँ।